तपाईहरुलाई म दिगो विकासका 17 वटा लक्ष्य 2 मिनेटमा याद गराइदिन्छु। मैले पनि लोकसेवा तयारी गर्दा प्रयोग गरेको यो ट्रिक तपाईहरुमा सेयर गर्न गइरहेको छु। ढिलो नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ 17 वटा लक्ष्यमध्ये 1 नम्बरमा छ गरिबीको अन्त्य। गरिबीको अन्त्यलाई कसरी सम्झिन सक्नुहुन्छ भने संसारको 1 नम्बर गरिब मै हुँ भनेर तपाईले यो ट्रिकबाट सम्झिनुहुन्छ। 1 नम्बरबाट 1 नम्बरमा पर्छ लक्ष्य नम्बर 1 मा, अनि गरिबीबाट तपाईले सम्झिहाल्नुहुन्छ गरिबीको अन्त्य। यसरी हामीले के सम्झौँ, संसारको 1 नम्बर गरिब म रहेछु भन्ने ट्रिकबाट 1 नम्बरमा गरिबी सम्झौँ। लक्ष्य नम्बर 2 मा रहेको छ शून्य भोकमरी अथवा जिरो हङ्गर। यसलाई हामीले कसरी सम्झिन्छौँ, यसको किवर्ड के छ भने दुई छाक खान नपाउने भोकमरीले गर्दा। अब भोकमरी लाग्यो भने दुई छाक खान पाइन्छ? पाइँदैन। त्यसो हुँदा दुई छाक दुईबाट के सम्झिने, नम्बर 2, लक्ष्य नम्बर 2 र खान नपाउने भोकमरीले गर्दा। अब खान नपाउने भन्ने बित्तिकै तपाईँ सिधै भोकमरी थाहा पाइहाल्नुहुन्छ। यसरी ट्रिक्स लगाएर तपाईँले 2 नम्बर लक्ष्यलाई सम्झिन सक्नुहुन्छ। लक्ष्य नम्बर 3 मा दिएको छ सुस्वास्थ्य र समृद्धि। भने सुस्वास्थ्य भनेको स्वास्थ्य सम्झिन पर्यो। स्वास्थ्य सम्झिन बित्तिकै के गर्ने, तपाईँले यस्तो औषधिलाई सम्झिने। हामीलाई थाहा छ नि त, स्वस्थ हुन दिनमा 3 पटक औषधि खानु पर्यो। कोही मान्छे बिरामी भयो भने यस्तो औषधिमा बिहान, दिउँसो र बेलुका भनेर हामीलाई डाक्टरले के गरिदिन्छन्, 3 ठाउँमा टिक लगाइदिन्छन् औषधि। यसरी औषधिलाई सम्झेर हामी के गर्न सक्छौँ, सुस्वास्थ्य र समृद्धि। हामीले के सम्झौँ, स्वास्थ्य हुन, स्वस्थ हुन दिनमा 3 पटक औषधि खाने। 3 पटकबाट के सम्झिने, लक्ष्य नम्बर 3, र स्वस्थ हुनबाट के सम्झिने, सुस्वास्थ्य र समृद्धि सम्झिन सक्छौँ। लक्ष्य नम्बर 4 मा के दिएको छ, गुणस्तरीय शिक्षा अथवा क्वालिटी एजुकेसन। यसलाई हामीले सम्झिने ट्रिक्स अथवा किवर्ड के छ भने क्वालिटी एजुकेसन भनेकै 4 कुने व्हाइट बोर्डबाटै सुरुवात भएको, अथवा हाम्रो सुरुवात कसरी पनि हुनसक्छ भने ब्ल्याक बोर्डबाट पनि सुरु हुनसक्छ, तर ब्ल्याक बोर्ड पनि कति नै हुन्छ, 4वटा कुना हुन्छ। भनेको क्वालिटी एजुकेसन जहिले पनि अथवा स्मार्ट बोर्ड हुनसक्छ, जहिले पनि 4 कुने सम्झिहाल्ने है। हाम्रो क्लासरुम सम्झिने, क्लासरुम 4 कुने हुन्छ, व्हाइट बोर्ड 4 कुने हुन्छ, जहाँबाट हामीले के सुरुवात गरेका थियौँ, क्वालिटी एजुकेसनको सुरुवात गरेका थियौँ। त्यसो भए 4 कुनेबाट लक्ष्य नम्बर 4 सम्झिने र क्वालिटी एजुकेसन भनेको गुणस्तरीय शिक्षा भनेको कक्षा कोठामा हुने जुन व्हाइट बोर्डबाट हामीले के स्टार्ट गरेका थियौँ, क्वालिटी एजुकेसनको स्टार्ट गरेका थियौँ। लक्ष्य नम्बर 5 मा चाहिँ अलिकति इन्ट्रेस्टिङ छ, तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ, लैङ्गिक समानता अथवा जेन्डर इक्वेलिटी भनेको छ। यसमा हुने बित्तिकै हाम्रो महानायक राजेश हमालको 5वटा औँला सम्झिने है, गरेको सम्झिने है। यति 5वटा औँलालाई के सम्झिने, राजेश हमालले के गर्छ, राजेश दाइले के को लागि हो, समानताको लागि 5वटा औँला देखाएको हेर्नुहोस् त। ए गरेर असमानता हुनु हुँदैन, समानता हुनुपर्छ, लैङ्गिक समानता हुनुपर्छ भनेर जहिले पनि यस्तो आवाज उठाउने भनेको हाम्रो बचपनको हिरो महानायक हो राजेश हमाल हो। त्यसमा हामी राजेश हमालको 5वटा औँला सम्झेर 5 नम्बर लक्ष्य सम्झिने र के को लागि गरेको यस्तो भन्दाखेरि लैङ्गिक समानताको लागि गरेको हो भनेर हामीले यसरी सम्झिन सक्छौँ। लक्ष्य नम्बर 6 मा दिएको छ स्वच्छ खानेपानी तथा सरसफाई है। अब यसलाई हामी कसरी सम्झिन्छौँ, 6 गिलास स्वच्छ पानी स्वास्थ्यको लागि, हेर्नु त, स्वास्थ्यको लागि प्रत्येक दिन के गर्नुपर्छ, 6 गिलास पानी खानुपर्छ भनेर सम्झिनु पर्यो। 6 गिलास स्वच्छ पानी खाइयो भने मात्रै हामी के हुन्छौँ, हेल्दी हुन्छौँ, स्वस्थ हुन्छौँ भनेर सम्झिनु पर्यो। त्यसो यहाँबाट कसरी लिङ्क गर्ने, 6 गिलासबाट लक्ष्य नम्बर 6 सम्झिने र स्वच्छ पानीबाट के हुने, स्वच्छ खानेपानी भने त यहाँ दिएकै छ लक्ष्य हो। यसो हुँदा तपाईँलाई अप्सन आउँछ, अप्सनबाट थाहा पाइहाल्नुहुन्छ। लक्ष्य नम्बर 7 मा दिएको छ स्वच्छ ऊर्जामा सहज पहुँच भनेको छ। यहाँ अलिकति हामीले फुटबलबाट सिक्ने, हेर्नुहोस् त, 7 नम्बरको जर्सी लगाउने रोनाल्डोको जस्तो ऊर्जा सम्झिने है, रोनाल्डोको इनर्जी जुन खालको जम्प गर्ने गोल गर्ने इनर्जी छ नि, हो त्यो सम्झिने। त्यसो हुँदा स्वच्छ ऊर्जामा सहज पहुँच, 7 नम्बरको जर्सी तपाईँले रोनाल्डोको जर्सी नम्बर सम्झिनु भयो भनेपछि रोनाल्डोको इनर्जी सम्झिनुहुन्छ होइन। त्यसो हुँदा के हुन्छ, रोनाल्डोको ऊर्जाबाट सम्झिहाल्नुहुन्छ। 7 नम्बरको जर्सीबाट लक्ष्य नम्बर 7 सम्झिने र जर्सी लगाउने रोनाल्डोको ऊर्जा सम्झिने भनेपछि हामी के हुन्छ, ऊर्जामा सहज पहुँच थाहा भइहाल्छ। यसरी दुईटा कुरालाई लिङ्क गर्न सकिन्छ। लक्ष्य नम्बर 8 मा दिएको छ मर्यादित रोजगार र आर्थिक वृद्धि भनेको छ। अब लक्ष्य नम्बर 8 बाट हामीले आ सम्झिने, आबाट के हुन्छ, 8 हुन्छ, अर्को आबाट के हुन्छ, आर्थिक वृद्धि हुन्छ। हेर्नुहोस् त, त्यही भएर आबाट सम्झिने है। 8 नम्बरमा आबाटै आउने चिज आर्थिक वृद्धि हो। यो दुईटा सम्झ्यौँ भनेपछि हामीले के गर्न सक्छौँ, यो सम्झिन सजिलो हुन्छ। मैले तपाईँलाई के भने 8 नम्बरमा भनेपछि 8 नम्बरको आ पनि सम्झिने, अर्को आबाटै आउने के छ, आर्थिक वृद्धि छ हो। यो दुईटाबाट हामीले के गर्न सक्छौँ, लक्ष्य नम्बर 8लाई लिङ्क गर्न सक्छौँ। लक्ष्य नम्बर 9 मा दिएको छ उद्योग नवीनता र पूर्वाधार। यसलाई कसरी सम्झिन्छौँ भनेपछि त्यही अघिको आ जस्तो गरेर यो 9बाट सम्झिने है। 9बाट 9, 9बाट न उद्योग न धन्दा है। मसँग त न उद्योग छ न धन्दा छ भनेपछि यो 9बाट 9 पनि आउँछ र 9बाट न उद्योग न धन्दा भनेपछि उद्योगको कुरा आउने बित्तिकै नवीनतम र पूर्वाधार तपाईँलाई याद गरेर सजिलो हुन्छ। यसरी के बनाएर चाहिँ सम्झिनु भयो भने याद गर्न सजिलो हुन्छ। नम्बर 10 मा दिएको छ असमानता न्यूनीकरण। अब यसलाई हामीले कसरी सम्झिन्छौँ भन्दा असमानता कम गर्न यसरी 10 औँला जोडेर सबैलाई समान गर्न पर्छ भनेको हामीले असमानता न्यूनीकरण गर्नु भनेको सबैलाई रेस्पेक्ट गर्नु हो नि त। रेस्पेक्ट गर्नु भनेको यसरी हात जोडेर 10वटै औँला जोडेर सबैले एकअर्कालाई चाहिँ हामीले हात जोड्यौँ भने अथवा सबैले यसरी सम्मान गर्यौँ भने के हुन्छ, नमस्कार गर्यौँ भने भन्ने सम्झिन सक्नुहुन्छ। नमस्कार गर्यौँ भने हामीले के हुन्छ, असमानता न्यूनीकरण हुन्छ। त्यसो भएपछि हामीले एउटा लिङ्क कसरी गर्ने, यसरी 10 औँलाबाट लक्ष्य नम्बर 10 सम्झिने, जोडेर सबैलाई सम्मान गर्यौँ भने चाहिँ के हुन्छ, असमानता न्यूनीकरण हुन्छ भनेर हामीले सम्झिन सक्छौँ। लक्ष्य नम्बर 11 मा के छ भने दिगो सहर र समुदायहरू भनेछ है। यसलाई हामीले कसरी सम्झिन्छौँ भने यसको किवर्ड भनेको एक एक समुदाय मिलेर मात्र दिगो सहर बन्छ, अथवा सहर बन्नलाई यस्ता साना साना समुदायहरू, यस्ता साना साना के गर्नु पर्यो, समुदायहरू मिलेर मात्रै के हुन्छ, सहर चाहिँ दिगो हुन्छ भन्ने खालको कुरा सम्झिनु पर्यो। अब एक एकबाट के सम्झिने, एक एक त 11 हो, एक एक के हो, 11 हो भनेपछि मिलेर मात्रै दिगो सहर बन्छ बाट के थाहा भने समुदाय र सहर सम्झिन सक्छौँ। यो चाहिँ सजिलो भइहाल्यो। लक्ष्य नम्बर 12 मा दिएको छ जिम्मेवारीपूर्ण उपभोग र उत्पादन भन्ने छ। यसलाई हामीले किवर्ड के बनाएका छौँ भने 12 पास गरेपछि अब अलि जिम्मेवारी बन्ने भनेपछि हामीले +2 भन्थ्यौँ नि, +2 पास गरियो है, अब त अलि रेस्पोन्सिबल हुनुपर्छ नि त, अलि जिम्मेवारी हुनुपर्छ भन्ने खालको फिल आएको सम्झिने। 12 पास गरेपछि त अब अलि जिम्मेवार बन्नु पर्यो भनेर सम्झिने। त्यसो हुँदा जिम्मेवारीबाट 12 पास गरेपछिको 12बाट के सम्झिने, लक्ष्य नम्बर 12 सम्झिने र अब अलि जिम्मेवार बन्नुपर्छ भनेर जिम्मेवारीपूर्ण उपभोग र उत्पादनलाई सम्झिने। यसरी दुईटा कुरालाई हामीले लिङ्क गर्न सक्छौँ। लक्ष्य नम्बर 13 के छ, जलवायु परिवर्तन सम्बन्धी कार्य छ। अब जलवायु परिवर्तन त एकदम समसामयिक विषय हो, हामी सबैले सुनिरहेको विषय हो। यो जलवायु परिवर्तनको असर चाहिँ हामीले अर्कालाई दोष लगाइरहेको छौँ क्या। जलवायु परिवर्तनको असर चाहिँ कसको कारणले भएको हो, तेरो कारणले भएको हो भनेर सम्झिने है। जलवायु यो किवर्ड चाहिँ के रहेछ, जलवायु परिवर्तनको असर तेरो कारणले। तेरो भनेको 13 भइहाल्यो, लक्ष्य नम्बर 13, अनि जलवायु परिवर्तन त यसमै आइहाल्यो, भनेपछि जलवायु परिवर्तन सम्बन्धी कार्य भइहाल्यो। त्यसो हुँदा 13 नम्बरमा के हुने भयो, जलवायु परिवर्तनको असर तेह्र कारणले भएको हो भनेर यसरी चाहिँ एकअर्कालाई हामीले दोष लगाएको हामीले हेर्न पर्यो, यसरी हामीले लिङ्क गर्न सक्नु पर्यो। लक्ष्य नम्बर 14 मा दिएको छ जलमुनिको जीवन, लाइफ बिलो वाटर भन्ने छ। यो चाहिँ तपाईँहरूलाई कुनै ट्रिक्स नभएर, किनभने तपाईँले सोधिराखेको प्रश्न पनि हो। 14 नम्बर नेपालको लागि उपयोगी नहुने, किनकि नेपालमा समुद्र छैन है, नेपालमा समुद्र छैन, समुद्र छैन भने जलमुनिको बारेमा चाहिँ यो 14 नम्बर नेपालको लागि उपयोगी हुँदैन भनेर तपाईँले छुट्टै याद गर्नु पर्यो। यसलाई कुनै ट्रिक्स नबनाएर, किनकि तपाईँहरूलाई लोकसेवाले यो सोध्दैन, कति नम्बर पर्छ सोध्दैन, नेपालको लागि कुन उपयोगी हुँदैन भनेर तपाईँलाई सोधिरहेको हुन्छ। त्यो 14 नम्बरको लागि 14 नम्बर के पर्दछ, जलमुनिको जीवन किन उपयोगी भएन, किनकि नेपालमा समुद्र छैन, त्यसै जलमुनिको लागि यो जलमुनिको लाइफ बिलो the water चाहिँ नेपालको लागि प्रयोगमा आउँदैन भनेर चाहिँ तपाईँले यसरी लिङ्क गर्नु होला। तपाईँलाई ट्रिक्स नबनाइदिनुको कारण के हो, किनभने नेपालको लागि उपयोगी कुन होइन भनेर पनि कहिलेकाहीँ सोधिदिन्छ, त्यसो भए तपाईँलाई डबल फाइदा होस् भनेर यस्तो ट्रिक्स बनाइदिएको है। लक्ष्य नम्बर 15 मा दिएको छ जमिन माथिको है, अघि जमिन मुनिको थियो, अब चाहिँ जमिन माथिको लाइफ अन ल्यान्ड भनेको छ। यो चाहिँ हामी ट्रिक के बनायो भनेपछि 15 वर्षको उमेरमा जमिनभन्दा माथि उडौँ उडौँ लाग्ने उमेर हो क्या। यो टिनेजको उमेर भनेको 15 इयर्स भनेको के हो, माथिहरू जम्प गर्न मन लाग्ने होइन। 15 वर्षको उमेरमा चाहिँ जमिनभन्दा माथि उडौँ उडौँ जस्तो लाग्ने एउटा उमेर हो भनेर चाहिँ तपाईँले यसरी याद गर्न सक्नुहुन्छ। लक्ष्य नम्बर 16 मा दिएको छ शान्ति, न्याय र मजबुत संस्थाहरू भनेको छ। यसलाई हामीले कसरी किवर्ड बनाएको छौँ भनेपछि नम्बर 16 मा 16 वर्षको उमेरमा नागरिकता पाइन्छ, अब शान्त भएर बस्छ भनेर। एउटा बच्चा चाहिँ पहिला अशान्ति थियो एकदम होइन, हो हल्ला गर्ने, अलिकति बाबुआमाले भनेको नमान्ने टाइपको थियो, तर 16 वर्षको उमेर पुगेपछि के हुन्छ, अब त्यसले नागरिकता पायो। नागरिकता पायो भने जिम्मेवार भयो, एउटा सोच्छ नागरिक भयो। नेपालमा चाहिँ नागरिकता पाउनलाई कति वर्ष उमेर हो, अर्को जिके पनि जानकारी भयो यहाँबाट, 16 वर्ष पुगेपछि हो। त्यस 16 वर्ष पुगेपछिबाट के सम्झिने, लक्ष्य नम्बर 16 सम्झिने र नागरिकता पाइन्छ, अब शान्त भएर बस्नुपर्छ है। नागरिकता पाए त मलाई अलिक पाउने जरुर केही छैन, म नागरिक भइहालेँ भनेर के भएर बस्छ, शान्त भएर बस्छ। यो शान्तबाट शान्ति न्याय र मजबुत संस्था। एउटा की मात्रै थाहा पाउनु भने तपाईँले चारवटा मध्ये एउटा टिक लगाइदिन सक्नुहुन्छ सजिलै। लक्ष्य नम्बर 17 मा दिएको छ लक्ष्य प्राप्तिका लागि साझेदारी। के को लागि साझेदारी, लक्ष्य प्राप्तिको लागि साझेदारी। यसको किवर्ड चाहिँ 17बाट शर्त सम्झिने, 17लाई हामी शर्त पनि भन्छौँ नि कहिलेकाहीँ, त्यसरी सम्झिने है, तपाईँले यो प्रोनाउन्सिएसन बिगार्ने। यो समझदारी गर्नलाई चाहिँ साझेदारी, केही कुराको साझेदारी गर्नलाई चाहिँ के गर्नुपर्छ, शर्तहरूको पालना गर्नु पर्यो नि। यसरी यहाँ ह्यान्डसेक गरेको सम्झिने तपाईँहरूले है। शर्तबाट 17 ठ्याक्कै हामीले यहाँ राइम्स मिलाउने, यहाँबाट भाका मिलाउन सक्छौँ है। साझेदारी गर्न शर्त पालना गर्नु पर्यो, नत्र साझेदारी हुन्छ हुँदैन। साझेदारी विकास गर्नलाई अथवा साझेदारी केही गर्नलाई पनि हामीले के चाहिन्छ, शर्त चाहिन्छ। यहाँ भिडियो हेरेकै भरमा।
तपाईँलाई म यहीँ घोकाइदिन्छु। अब 1 नम्बर यहाँ सम्झिन कोसिस गरौँ, म पनि कोसिस गर्छु, तपाईँ पनि कोसिस गर्नुहोस्। 1 नम्बरमा के हुन्छ? संसारको 1 नम्बर गरिब भनेर भनेको थिएँ, त्यसो तपाईँ थाहा पाइहाल्नुभयो। दोस्रो नम्बरमा मैले के भनेको थिएँ? दोस्रो भनेको दुई छाक, दुई छाक खाना नपाउने भोकमरीले गर्दा हो। 3 नम्बर भनेको 3 पटक औषधि खाएको सिकाएको थिएँ होइन। 3 नम्बरमा 3 पटक औषधि खा स्वस्थ हुन दिनमा 3 पटक औषधि खाने कुरा गरेको थिएँ। त्यसो लक्ष्य नम्बर 4लाई कसरी सम्झिन्छौँ? क्वालिटी एजुकेसन भनेको 4 कुने व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्ड सम्झिनुहोस्, त्यहाँबाट सुरुवात हुन्छ क्वालिटी एजुकेसन भनेको थिएँ। त्यसै लक्ष्य नम्बर 5मा के भनेको थिएँ मैले? 5वटा औँला सम्झिनुहोस् भनेको थिएँ। कसको? राजेश हमालको। राजेश हमालले हे गरेको औँला सम्झिनुहोस् भनेको थिएँ। के को लागि हो? राजेश हमालले के को लागि गरेको थियो? लैङ्गिक समानताको लागि गरेको है। नम्बर 6मा के भनेको थिएँ? 6 ग्लासेस अफ वाटर भनेको थिएँ। 6 गिलास पानी खाने कुरा गरेको थिएँ। के को लागि? स्वच्छ पानी खानुपर्छ, स्वस्थ होइन, स्वच्छ खानेपानी तथा सरसफाइ भनेको थियो। नम्बर 7मा के भनेको थियो? 7 नम्बर जर्सी सम्झिनुहोस् भनेको थिएँ। 7 नम्बर जर्सीमा रोनाल्डोले सेलिब्रेसन गरेको हेर्नुहोस्, रोनाल्डो कुदेको हेर्नुहोस्, उसले इनर्जी लगाएको हेर्नुहोस् भनेको थिएँ कि थिएन? 7 नम्बरमा के भनेको थिएँ? स्वच्छ ऊर्जामा सहज पहुँच भनेको 7 नम्बरबाट चाहिँ लक्ष्य नम्बर 7 अनि रोनाल्डोको जर्सी त्यसरी इनर्जी आएको ऊर्जा सम्झिहाल्छौँ। 8बाट आ आ भनेको थिएँ है। 8 नम्बरमा के भनेको थिएँ? आबाट नम्बर 8 हो र अर्को आबाट के हुन्छ? आबाट आर्थिक वृद्धि भनेको थिएँ, भनेको मर्यादित रोजगार र आर्थिक वृद्धि भन्ने थियो। यसै गरी 9 नम्बरमा के भनेको थिएँ? 9 नम्बरमा पनि त्यही आ जस्तो न न जस्तो न उद्योग न धन्दा भनेको थिएँ। उद्योग नवीनता र पूर्वाधार भन्ने छ 9 नम्बरमा। अब त्योबाट के सम्झिने? 9बाट 9, न उद्योग न धन्दा। त्यसो भए 10 नम्बर, 10 नम्बरमा के भन्थे? असमानता न्यूनीकरण। असमानता न्यूनीकरण गर्नलाई के देखाएको थिएँ तपाईँलाई मैले? असमानता न्यूनीकरण गर्नको लागि 10वटा औँला देखाएको थिएँ। 10वटा औँलाले नमस्कार गरेको देखाएको थिएँ होइन। असमानता कम गर्न 10वटा औँला जोडेर सबैको सम्मान गर्नुपर्छ भनेर सिकाएको थिएँ। अनि 11 नम्बरमा के सिकाएको थिएँ मैले तपाईँलाई? दिगो सहर र समुदाय भन्ने छ 11 नम्बरको लक्ष्य। अब त्यसलाई के भन्छ? एक एक समुदाय, एक एक समुदाय मिलेर के गर्नुपर्छ? मात्र दिगो सहर बन्छ भनेको 1 र 1 मिलेर 11 नम्बर भइहाल्यो। त्यसपछि 12मा के सम्झाएको थिएँ? 12 पास गर्ने कुरा भनेको थिएँ नि 12 मैले होइन। 12मा के भनेको थिएँ? 12 पास गरेपछि अब अलि जिम्मेवार बन्ने भन्ने कुराहरू मैले गरेको थिएँ। त्यसो त्यहाँबाट लक्ष्य नम्बर 12 थाहा भइहाल्यो। 13 भने तेह्र कारणले भनेर यहाँ फिगर आएको, एउटा इमेज आएको थियो नि त। जलवायु परिवर्तन भने कसो कारणले हो? तेरो कारणले गर्दा भएको भन्ने खालको भएको। अनि 14 नम्बरमा के भनेको थिएँ मैले? लक्ष्य नम्बर 14 नेपालको लागि काम लाग्छ? लाग्दैन, किनकि यो चाहिँ लाइफ बिलो वाटर थियो। हो, त्यो के हो? नेपालको लागि उपयोगी नहुने भनेको थिएँ, जुन जलमुनिको जीवन छ होइन, हो त्यो कुरा 14 नम्बरमा छ। अब 15 नम्बरमा के हो? जमिन माथिको कुरा। 14 पछि 15 माथि थाहा पाइहाल्नुहुन्छ, तर सम्झिनलाई के भनेको थिएँ? 15 वर्षको उमेरमा जमिनभन्दा माथि उडु उडु लाग्ने एउटा उमेर हो भनेर भनेको थिएँ। अनि 16 नम्बरमा के भनेको थिएँ मैले? 16 वर्ष भएपछि के हुन्छ? 16 वर्षमा नागरिकता पाउँछौँ। 16 वर्षको उमेरमा नागरिकता पाइन्छ अनि के शान्त भएर बस्छ भने शान्ति, न्याय र मजबुत भन्ने थियो। यसै गरी 17 नम्बरमा के छ? 17लाई शर्त, 17 अनि शर्त भनेको थिएँ। हो, शर्त पालना गर्नु पर्यो नि त होइन। 17 वर्षको उमेरमा, सरी, 17लाई शर्त भन्नु पर्यो, साझेदारी गर्न शर्त पालना गर्ने भनेको थिएँ। त्यसो हुँदा हामीले शर्त र 17लाई यसरी हामीले याद गर्न सक्छौँ। यदि भिडियो राम्रो लाग्यो भने सबैजनाले कमेन्ट गरिदिनु होला भिडियो कस्तो लाग्यो। यस्तै यस्तै अरू भिडियोको लागि तपाईँले एउटा सबैजनाले मिठो कमेन्ट छोडिदिनुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूमा सेयर पनि गरिदिनुहोस्।